प्रेम प्रस्ताव अस्वीकार गरेको बहानामा होस् या यौन सम्बन्धका लागि राजी नभएको न्युमा महिलामाथि एसिड आक्रमण भएका घटना प्रकाशमा आएका छन्। विशेष गरी पाकिस्तान, बंगलादेश र भारतमा सुनिने यस्ता घटना केही समय अघि काठमाडौँको बसन्तपुरमा सीमा बस्नेत र सङ्गीता विकमाथिको आक्रमणदेखि चर्चामा आउन थालेका हुन्। पछिल्लो घटनामा रौतहटकी सम्झना दासको 2 दिन अघि एसिड आक्रमणको उपचार गराउँदै गर्दा अस्पतालमै मृत्यु भयो। मूलतः अस्थिर व्यक्तित्व भएका, सामाजिक नियम र कानूनसँग नडराउने व्यक्तिहरू आपराधिक गतिविधिमा संलग्न हुने गर्छन्। त्यस्तै समाज रूपान्तरणका क्रममा परिवर्तन हुने वातावरणले पनि आपराधिक गतिविधिलाई बढाउँदै लगेको विज्ञहरूको ठहर छ।
एकल प्यारेन्ट र सिङ्गल प्यारेन्टले हुर्काएको छ अथवा गरिबीमा गुज्रेको छ, परिवारमा अलिकति भायोलेन्सको वातावरणहरू भएको छ, यस्तो खालको छ भने त्यो खालको बच्चा पछि गएर अपराधिक मनोवृत्तिमा जान सक्ने सम्भावना चाहिँ बढी नै हुन्छ। त्यसैले व्यक्तिको व्यक्तित्वको बनावट कस्तो छ र सोसियल फ्याक्टरहरू के कस्ता छन्, यी कुराहरूले चाहिँ गभर्न गर्छ मान्छेमा अपराधी मनोवृत्ति जन्मनुमा।
यस्ता खाले गतिविधिले समाजलाई वर्तमानमा त हिंसात्मक बाटोमा धकेलेको छ नै, भावी पुस्तामा समेत दीर्घकालीन असर निम्त्याउने खतरा हुन्छ। समाधानका लागि बालबालिकाको हुर्कँदाको वातावरणलाई सुधार्नु जरुरी हुने विज्ञहरूको बुझाइ छ। समाजलाई सचेत गराउन हरेक व्यक्तिले आआफ्नो तर्फबाट भूमिका खेल्नु जरुरी छ।